देश चिनाउने अभियान। आज हामी लामाटार सूर्य विनायक पदयात्रामा तपाईंलाई लैजाँदैछौँ। यो पदयात्राको नाम सोलफुल नेचर वाक हो। यो वाक भिजनरी इन्टरनेसनलले आयोजना गरेको हो। यसमा यात्रीहरू एउटा उद्देश्यका साथ प्रकृतिको पञ्चतत्वसँग स्पर्श र अनुभव गर्दै पदयात्रा गर्छन्। हाम्रो 22 जनाको टोलीले लामाटार बस बिसौनीबाट आजको पदयात्रा सुरु गर्यौं। अबको 4 देखि 5 घण्टाको अवधिमा हामी आफ्नो जीवन सफल र सहज बनाउन मनमा एउटा उद्देश्य लिई त्यसैलाई केन्द्रमा राखेर पदयात्रा गर्नेछौँ। यो पदयात्राको नियम अनुसार हामीले सुरुमा प्रकृतिसँग यात्राको अनुमति माग्छौँ। साथै सहज, सफल र आनन्दमय यात्राको कामनासहित सबैले छोटो ध्यान गर्छौँ। अब अर्को बिसौनीमा नपुगेसम्म मौन यात्रा सुरु हुन्छ। हामी बोल्दैनौँ, तर प्रकृतिलाई अत्यन्त नजिकबाट निहाल्छौँ, अनुभव गर्छौँ र प्रकृतिको विभिन्न रङ्गहरूमा रमाउँदै चराचुरुङ्गी र किराफट्याङ्ग्राहरूको आवाज सुन्दै अगाडि बढिरहन्छौँ। शान्तसँग शीतल वातावरणमा चुपचाप मात्र प्रकृतिको सुन्दरतालाई निहाल्दै आनन्दको अनुभूति बटुल्छौँ। जङ्गलको बाटो, ओसिलो जमिन, सिमसिम पानीमा जुका नहुने कुरै भएन। हुस्सुसँग नजिकिँदै हाम्रो यात्रा अगाडि बढिरह्यो। करिब 1 घण्टाको उकालो ओह्रालो अनि तेर्सो हिँडाइपछि हामी रिचाल डाँडामा आइपुगेका छौँ।
हामी चाहिँ आज यो आकाशा वेलनेस स्टुडियोबाट चाहिँ आजको यो सोलफुल नेचर वाकमा आइरहेको छौँ र आज बिहान हामीले हाम्रो स्टार्टिङ पोइन्ट लामाटारबाट गऱ्यौँ, जुन चाहिँ नियरली अराउन्ड 1500 मिटर्सको थियो। त्यहाँबाट लगभग हामी 1 घन्टा हिँडेपछि चाहिँ हामी यो रिचाल डाँडा आइपुगेको छौँ र रिचाल डाँडा चाहिँ एराउन्ड 1700 मिटरमा रहेको छ र यहाँबाट अझै हामी रानीकोट, घ्याम्पे डाँडा हुँदै पाइलट डाँडासम्म पुग्छौँ। त्यहाँसम्मको हाम्रो यात्रा चाहिँ 4देखि 5 घन्टाको हुनेछ र 4देखि 5 घन्टामा हामी नियरली अराउन्ड 10 किलोमिटरको डिस्टेन्स चाहिँ कभर गर्नेछौँ। र यो रिचाल डाँडाबाट चाहिँ हामी काठमाडौँ भ्यालीलाई क्लियरली देख्न सक्छौँ। ललितपुर, भक्तपुर र काठमाडौँ सबै देख्न सक्छौँ। र हाम्रो टिममा चाहिँ आज 22 जना हुनुहुन्छ।
हाम्रो मौन पदयात्रा यहीँसम्मलाई हो। अब भने हामी कुराकानी गर्दै, जाने बुझेका कुरा एक आपसमा बाँड्दै, रमाइलो गर्दै यात्रा गर्दैछौँ। रिचाल डाँडापछि अहिले हामी रानीकोटमा आइपुगेका छौँ। करिब 8.5 किलोमिटर दूरी 2 घण्टामा पार गरेपछि थकाइ मार्यौँ। रानीकोटपछि अब हामी घ्याम्पे डाँडा पुग्छौँ। घ्याम्पे डाँडामा खाना तयार छ।
पछि हामी पाइलट बाबा आश्रमतर्फ लाग्छौँ। पाइलट बाबा आश्रमको अवलोकनपछि अलि अप्ठ्यारो, साँघुरो, चिप्लो र ओह्रालो बाटोमा आइपुग्छौँ। यहाँ होसियारीपूर्वक हिँड्नुपर्छ। आजको पदयात्राका पदयात्रीहरूको अनुभव पनि सुनाऊ है त।
एकदमै रमाइलो लागिरहेको छ। It was my first experience होइन, विथ न्यू पिपल अनि त्यसै गरी न्यू प्लेस त्यसै, so I'm feeling so excited and I'm enjoying it a lot. अप्ठ्यारो बिचबिचमा बाटोहरू चाहिँ अलिक चिप्लो थियो र त्यो चिप्लो बाटोले गर्दाखेरि म लडेँ पनि। सो लड्दै पड्दै गरेर आए पनि, तर जस ओभरअल रमाइलो भयो।
अहिले हामी सूर्यविनायकको जङ्गलमा छौँ। अब भने स्वच्छ हावामा लामो र गहिरो श्वास लिँदै र छाड्दै शरीरलाई पञ्चतत्वसँग स्पर्श गराउने प्रक्रियामा छौँ। जमिनमा बसेर पञ्चतत्वहरू माटो, हावा, पानी, आगो र आकाशसँग स्पर्श गरिरहेका छौँ।
आज लगभग अहिले यति समेत गरेर 12-13 किलोमिटर हिँडिसक्यो होला हामी। एकदमै रमाइलो, एकदमै पृथक। यो हिँडाइ पहिला पनि हिँडेको थियो, तर अरू हिँडाइभन्दा यो हिँडाइ चाहिँ पृथक र एकदम रमाइलो महसुस भइराखेको छ। एकदम रमाइलोसँग हामी घुमिरहेका छौँ सबै समूहमा, नेटवर्कसहित एकदम रमाइलो भइराखेको छ। धेरै अन्तरालपछि यो आउनु पाउँदाखेरि मलाई चाहिँ एकदमै हलुका महसुस भइरहेछ, आनन्द महसुस भइरहेको छ। यो मेडिटेटिभ वक जुन अब सुरुमा हामीले गऱ्यौँ, यो लगभग आधा घन्टा 45 मिनट जति मेडिटेटिभ स्टेटमै एउटा आनन्दको साथ भित्र फिलिङका साथ जुन हिँड्यौँ त्यो एकदमै अद्भुत नै थियो। आफ्नो लक्ष्यलाई ध्यानमा राखेर अझ यो मेडिटेसन सहित अगाडि बढ्दाखेरि अझ बढी ऊर्जा पाएको चाहिँ महसुस हुन्छ।
आजको पदयात्रा सूर्यविनायक मन्दिरमा पुगेर पुरा हुन्छ। हामीले यो सामूहिक तस्बिर खिचायौँ र सूर्यविनायक मन्दिरतर्फ अगाडि बढ्छौँ। फेरि अर्को एउटा पदयात्रीको अनुभव सुनाऊ है त।
Namaste, my name is Mona. I'm from Indonesia. I feel tired, of course, it's natural, but I also feel happy. And I'm glad that I said yes when Anita Didi asked me to join this. I'm glad that I said yes. This is the longest walk that I've ever been.
आज हामीले नेचर वक गरेको नाम चाहिँ सोलफुल नेचर वक भनेर हामीले दिएको छौँ। हामीले चाहिँ लुबुदेखि सुरु गऱ्यौँ लामाटारबाट र यो यहाँ हाम्रो भक्तपुर सूर्य विनायकमा सिद्धिँदैछ, पाइलट बाबा हुँदै माथि घ्याम्पे डाँडा हुँदै तकरिबन हामीले एक्सपेक्टेड 14-15 किलोमिटरको एक्सपेक्टेड हामीले दूरी कभर गरे जस्तो लाग्छ हामीलाई आज दिनभरिमा। हामी चाहिँ जम्मा जम्मी 22 जना थियौँ। र हाइकहरू चाहिँ आजभोलि नेचर हाइक अथवा डिफ्रेन्ट ठाउँमा चाहिँ मानिसहरू गइरहेको छ, जुन एकदमै राम्रो हो। हाम्रोमा चाहिँ अलिकति फरक के गर्नु खोजिरहेको भन्नाले र हामीले आज तपाईँले देख्नुभयो बाटो बाटोमा प्र्याक्टिस गरेको, स्पेसली यो नेचर हाइकमा जाँदाखेरि यसलाई चाहिँ अलिकति पर्पजफुल, यसलाई चाहिँ अलिकति केही पर्पज दिनु पायो भने चाहिँ राम्रो हुन्छ भनेर हामीले चाहिँ मेडिटेसनलाई चाहिँ इन्क्लुड गरेको छौँ। र त्यो सँगसँगै हामीले फाइभ नेचर एलिमेन्ट कन्ट्याक्ट भन्छौँ, जुन चाहिँ हाम्रो पञ्चतत्त्वसँग चाहिँ कसरी कनेक्ट हुने, हामी यसै हिँड्दाखेरि पनि कन्ट्याक्ट हुन्छ, तर एकदम कन्सियसली हामीले कनेक्ट गऱ्यौँ भने छिटो र राम्रो रिजल्ट हामीले चाहे जस्तो दिन सक्छौँ। त्यही भएर हामीले पञ्चतत्त्वसँग चाहिँ कनेक्ट गर्ने जुन मेडिटेसन तपाईँले देख्नुभयो, त्यो मेडिटेसन हामीले गऱ्यौँ। र त्योभन्दा अगाडि चाहिँ हामीले आफूलाई सफा गर्ने, आफूलाई क्लिन्ज गर्ने प्रोसेस पनि हामीले गऱ्यौँ व्हाइट लाइट मेडिटेसन गरेर। र हामी विशेष गरी यो नेचरसँग चाहिँ कन्ट्याक्ट गर्ने तरिकाहरू चाहिँ हामीले सिकाउँदा एकदमै राम्रो र रमाइलो अनुभव पनि तपाईँले देख्नुभयो र उहाँहरूले पाएको यस्तै छ भन्ने कुरा हामीले चाहिँ यो सम्पूर्ण यात्रादेखि चाहिँ पाएको छौँ।
हामी सूर्य विनायक आइपुग्यौँ। करिब 1500 वर्ष अघि लिच्छवी राजा विष्णुदेव वर्माले निर्माण गराएको यो मन्दिर तीर्थालुहरूको लागि जति चर्चित छ, त्यति नै पुरातात्विक महत्त्वको पनि छ। हाम्रो आजको सोलफुल नेचर वाक यहीँ सकिन्छ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।